साँच्चीकै भन्ने हो भने यो चैत्र 15 गतेको जुन आन्दोलन छ नि, एकदम अराजक आन्दोलन गरिएको थियो र रणनीतिक रूपबाट नै यो आन्दोलनको त्यो द्वन्द्व निम्ताको अवस्था देखिरहेको अवस्था देखिन्छ। यहाँ एकातिर समाजवादीको आन्दोलन, अर्कोतिर राजावादीको आन्दोलन भन्दै साँढेको जुधाइ बाछोको मिचाइ भने जस्तै जनतालाई चाहिँ जसरी गोली हानेर मारिएको छ र सुनियोजित ढङ्गबाट जसरी सुरेश रजत भाइलाई चाहिँ जसरी त्यहाँ मृत्युवरण गर्ने अवस्था गराइएको छ र दिनदारै आगजनी गरेर, दिनदारै लुटपाट मचाएर, दिनदारै गोली प्रहार गरेर जसरी जनतामाथि अन्याय भइरहेको छ, यो अहिलेको कुरा मात्र होइन, यो परापूर्वकालदेखि यसरी नै दमन भएर आइरहेको छ र यसको निरन्तरता अहिलेसम्म भइरहेको छ। लोकतन्त्र आउँदासम्म पनि अहिले पनि जनताले न्याय पाएको अवस्था छैन, न्यायालय न्यायालय जस्तो भएको अवस्था छैन, सरकार सरकार जस्तो छैन, राज्य राज्य जस्तो भएको अवस्था छैन, जनताले अनुभूत गर्न पाएकै छैन। यो सबै राजनीतिक चलखेलले गर्दाखेरि आज आम नागरिकले दिनदारै जीवन दिनुपर्ने अवस्थामा पुगेका छौँ हामीहरू। अब हामी चुप लाएर बस्दैनौँ। अब जुन किसिमको घटिया राजनीतिहरू भइरहेको छ, के कसको लागि राजनीति गरिरहेको छ, कसको लागि आन्दोलन गरिरहेको छ? जनताको राष्ट्रको लागि हो र? होइन नि। त्यही भएको कारणले जुन किसिमको हाम्रो दुईजना भाइहरूको जुन किसिमको मृत्यु भएको हो, हामी मृत्यु भनिरहेको छैनौँ, यो राज्यद्वारा गरिएको हत्या भनेर भनिरहेका छौँ हामीले। किन हत्या भयो? प्रशासनले जसरी सुरक्षा दिनुपर्ने हो त्यो सुरक्षा दिएकै छैन। त्यहाँ त्यत्रो आगजनी गर्यो, ऐना फुटाइयो, त्यहाँ प्रशासन कहाँ गएको थियो? र गृह मन्त्रालयबाट कसरी प्रशासनहरू पुलिस प्रशासन खटाइएको थियो? गृह मन्त्रालयको लापरवाहीले गर्दाखेरि आज दुईजना सुरेश भाइ र अर्को भाइको मृत्यु भएको अवस्था छ। त्यसको जिम्मेवारी राज्यले लिनुपर्छ यो। र आन्दोलनकारीहरूले पनि जसरी आन्दोलनको जुन सीमा नागेर गरिएको थियो, नियन्त्रणभन्दा बाहिर पठाइएको थियो, त्यसको जिम्मेवारी पनि आन्दोलनकारीको नेतृत्ववर्गले पनि लिनुपर्छ। यो जुन राज्यले जुन किसिमको लापरवाहीको कारणले गर्दाखेरि जुन यो गृह मन्त्रालयले चाहिँ राजीनामाको माग गर्नुपर्छ। हामीले गृह मन्त्रालयको लापरवाहीले गर्दाखेरि यो भएको भन्ने हामीले बुझिरहेका छौँ। जुन 4-5 हजार आन्दोलनकारीलाई पनि नियन्त्रण गर्न नसक्ने हाम्रो प्रशासन समेत के गरिरहेको थियो त्यो बेलामा? हामीले हेरिरहेका थियौँ, त्यहाँ ढुङ्गामुढा भइरहेछ, अश्रु ग्यास छोडिरहेछ, पुलिसले प्रोभोक गरेको पनि कुरा आइरहेको छ। यसरी द्वन्द्व गर्नुको उद्देश्य के थियो? कुनै त्यो ठुलै चलखेल थियो भन्ने हामीले महसुस गरिरहेका छौँ। जुन किसिमको राज्य सत्ताको त्यो सत्ता परिवर्तनको लागि र राज संस्था पुनर्स्थापनाको लागि जसरी गरिरहेको छ, जुन संस्था जुन तन्त्र आए पनि हाम्रो लागि यो जनताको लागि हुनै होइन भन्ने हामी बुझिरहेका छौँ, आम नागरिकले बुझिरहेका छौँ। त्यही भएको कारणले हाम्रा सुरेश रजत भाइलाई न्याय दिलाउनै पर्छ हामी सबै मिलेर। जुन किसिमको मागहरू राखेको थियो, शहीद घोषणाको माग र क्षतिपूर्तिको माग र अर्को कडा भन्दा कडा कारवाही, अपराधीहरूलाई कारवाही हुनुपर्छ भन्ने माग राखेको थियो, त्यसमा अर्को थप एउटा माग चाहिँ अझै राख्नुपर्छ। हाम्रो क्षतिपूर्तिको माग भनेको त्यो ठुलो कुरा भएन। यो जुन सुरेश रजकको परिवारलाई जुन किसिमको पीडा भएको हो, त्यो पीडा पैसामा र क्षतिपूर्तिमा तौलिन पाइँदैन। उहाँहरूको जीवनभरको सुरक्षा उहाँले दिनैपर्छ। संविधानले दिएको अधिकार हो, जीवनको सुरक्षा दिएकै छ। त्यही भएको कारणले सुरेश भाइको जुन किसिमको क्षति भएको हो, त्यो परिवारलाई ठुलो क्षति भएको छ र समाजलाई ठुलो क्षति भएको छ, त्यो सबै राज्यले बेहोर्नै पर्छ भन्ने मागले म एकैपल्ट जनाउन चाहन्छु। यसको लागि हाम्रो संस्था र व्यक्तिगत रूपबाट सदैव साथ रहनेछ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
15 गते जुन दिनमा यो घटना भयो, त्यो घरमा जुन सुरेशले रिपोर्टिङ गरिरहँदाखेरि त्यो घरको प्रत्येक तल्लामा अलग अलग्गै आगो लगाउने काम भयो। एउटा ठाउँमा आगो लगाएर घर सिँगै जलेको चाहिँ होइन, यो कुरा हामीले बुझ्नुपर्छ। किनभने यो सहकारीको भवन हो। सहकारीका सञ्चालकले भनेअनुसार प्रत्येक तल्लामा अलग अलगै आगो लगाउने काम गरेको छ, त्यसैले यो सुनियोजित हुन सक्छ भन्ने उहाँको भनाइ छ। अर्को कुरा पनि एउटा रहस्य कुरा, नयाँ कुरा आएको छ। दुर्गा प्रसाईको कार्यकर्ताहरूले त्यो भवनमा करिब एक महिना अगाडि मात्रै बहालमा बस्न आएको र पैसाको लेनदेनको सवालमा स्पष्ट नभइसकेपछि उहाँहरूलाई त्यो घरबाट बाहिर निकालिएको रहेछ। भन्दाखेरि कतै यो सुनियोजित काम त होइन भनी उहाँहरूले प्रश्न गरिराख्नु भएको छ। यो अत्यन्तै दुःखद घटना भएको छ। त्यति मात्र होइन, आन्दोलन पक्षको एउटा कुरा हो भने राज्यले गोली हानेर मारिएको अवस्था पनि छ। यी दुवैजना हामी नेवाः समुदायको मानिस भएको कारणले समुदाय लक्षित कार्यक्रम त होइन, समुदाय लक्षित यो काम गरेको त होइन भनी प्रश्न गर्नुपर्ने अवस्था आएको छ। त्यो घरको मालिक भन्नुहोस्, सञ्चालक पनि नेवार, त्यो घरमा दुईटा ल फर्म छ, ल फर्म सञ्चालन गर्ने पनि नेवार र दुवैजना फेरि मृत्यु हुनेहरू पनि नेवार। यो भइसकेपछि हामीले अब सञ्चार माध्यमबाट यो सञ्चारकर्मी सँगसँगै यो घटनाको सवालमा आवाज त अवश्य पनि बुलन्द गर्नेछौँ। यति मात्रै भनेर पुग्दैन, अब समुदायले पनि यो सवालमा बोल्नुपर्छ भनेर हामी लबिङ गरिरहेका छौँ। यो घटनाबाट जुन क्षति भएको छ, यो क्षति सबभन्दा बढी नेवार समुदायले नै भएको क्षति हो। यो घटनाका दोषीलाई कडा कारवाही गर्नुपर्दछ र यो घटनामा पीडितलाई न्याय दिनुपर्दछ। यसको लागि सबभन्दा बढी राज्यतर्फ जिम्मेवार हुनुपर्छ भन्दै फेरि पनि मृतक परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र हामी एकजुट भएर निरन्तर यो सवालमा आवाज बुलन्द गरेर आउनेछौँ, जानेछौँ भन्दै धन्यवाद, नमस्कार।
सुरुमा चाहिँ कस्तो लागेको थियो भने ल एउटा एक्सिडेन्टली चाहिँ एउटा पत्रकार साथीको डेथ भयो भन्ने लागेको थियो। तर बिस्तारै भिडियो र समाचारहरू बाहिर निस्किँदै गर्दाखेरि यो कतै सुनियोजित तरिकाले मारिएको हो कि भन्ने लागिरहेको छ अहिलेसम्म हामीलाई चाहिँ। यस्तो अब संविधानले त हामीलाई एउटा वाक स्वतन्त्रता भन्ने हो या देशको चौथो अङ्ग भन्ने हो, जे भए पनि एउटा मिडियाको लागि छुट्टै स्थान त दिएको छ नि त, होइन? तर पत्रकारिता गर्ने सिलसिलामा रिपोर्टिङमा जाँदै गर्दाखेरि कतिको सुरक्षित छौँ हामी र कतिको नेपाल सरकार अथवा सम्बन्धित निकायले हाम्रो लागि सुरक्षित अवस्था क्रिएट गर्छ भन्ने विषयलाई चाहिँ सरकार आफै र आन्दोलनकारीहरू लगायत सबैजना, किनभने यो जनताको सूचनाको हकको लागि गरिएको काम हो नि त, कुनै व्यक्तिको आफ्नो फाइदाको लागि भन्दा पनि। सो पत्रकारिता गर्दै यसरी शहीद हुनुपर्ने सिचुएसनमा चाहिँ सम्बन्धित निकायले जिम्मेवारी लिनुपर्छ जस्तो लाग्छ र हामी जस्तो पत्रकारहरूको सुरक्षाको एउटा जुन जिम्मेवारी छ नेपाल सरकार लगायत सम्बन्धित सूचना गृहले पनि लिनुपर्छ जस्तो मलाई लाग्छ। मैले चाहिँ 2075मा नेपालको साइड अथवा दक्षिणी मोहडा र 2019 अथवा 2076 चाहिँ उत्तरी मोहडाबाट चाहिँ सगरमाथा आरोहण गरेर नेपालमा भइरहेको बालविवाह रोकथाम अभियानलाई चाहिँ ग्राउन्ड लेभलमा आएर चाहिँ सञ्चालन गरिरहेको छु। र अहिले मैले विभिन्न कम्युनिटी सरकारी स्कुल भन्थ्यौँ पहिला, अहिले चाहिँ अब कम्युनिटी स्कुल भइसकेको छ र कम्युनिटी स्कुलमा गएर विभिन्न स्टुडेन्टहरूसँग बसेर चाहिँ बालविवाह गर्दाखेरि कस्तो खालको इफेक्ट पर्छ र जीवनमा कस्तो खालको अपर्च्युनिटीबाट हामी वञ्चित हुनुपर्छ र बालविवाह गऱ्यो भने स्वास्थ्यमा कस्तो असर पर्छ, किन गर्नु हुँदैन भन्ने कुरा जनचेतनाको जगाउने कामको साथसाथै त्यो अलिकति गरिब बालबालिकाहरू स्टुडेन्टहरूलाई चाहिँ आर्थिक सहयोग, शिक्षामा चाहिँ उहाँलाई चाहिँ वञ्चित हुन नपरोस् भन्ने हिसाबमा सहयोग गर्दै काम गरिरहेको छु र पत्रकारिता पनि मेरो निरन्तरता नै छ। र यो भन्दै गर्दाखेरि हामी सुरक्षित भएर नै अब काम गर्नुपर्ने अवस्था छ, होइन? अब कहीँ कतै रिपोर्टिङमा जाँदाखेरि केही भइहाल्ने हो कि भन्ने डर सधैँ मनमा रहिरहन्छ। त्यो त मेन त मेरो विचारमा अहिले हामी जो अब अस्तिको 15 गतेको आन्दोलनबाट जो बित्नुभयो साथी, होइन, सुरेश रजकजी, उहाँको श्रद्धाञ्जली र उहाँको हक अधिकारको मात्र कुरा भएन, श्रद्धाञ्जली उहाँप्रति छ नै, तर हाम्रो सम्पूर्ण पत्रकारहरूको हक हितको लागि जस्तो मलाई लाग्छ। आजको यो हामी सबैजना एकै ठाउँमा जम्मा भएर जुन हामीले कुरा गरिरहेका छौँ। यो तपाईँको लागि पनि हो, यो मेरो लागि पनि हो, यो रजकजीको लागि मात्र होइन, सम्पूर्ण पत्रकारहरू सुरक्षित भएर काम गर्न सक्ने वातावरण चाहिँ सम्बन्धित निकायले व्यवस्था चाहिँ गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ।
पत्रकारहरू मर्नुपर्ने मारिनुपर्ने कारणहरू अहिले दिन दहादै भइरहेको छ। यो वातावरण सिर्जना हुनु भनेको अहिलेको लोकतन्त्रमा, अहिलेको गणतन्त्रमा आफैमा यो एउटा आश्चर्यजनक र आफैमा यो एउटा लज्जास्पद अवस्था हो। पत्रकारिता गरिरहेको अवस्थामा, रिपोर्टिङ गरिरहेको अवस्थामा कुन बेला कहाँनिर मरिनुपर्ने त्यसको टुङ्गो छैन। अहिलेका आन्दोलनकारीहरूले जुन खालको आन्दोलन गरेको छ, यो आन्दोलन होइन, यो हत्या हो, यो हिंसा हो, यो अराजक हो। यो कथित राजावादीहरूले जुन तरिकाको आन्दोलन गर्यो, आन्दोलन गर्ने, शान्तिपूर्वक रूपमा आफ्नो वाक स्वतन्त्रता प्रयोग गर्ने अथवा आफ्नो विचार अभिव्यक्त गर्ने अधिकारहरू उहाँहरूलाई छ। नेपालको संविधानले त्यो अधिकार दिएको छ। तर त्यो अधिकारको मिसयुज गर्दै दिन दहाडै निजी सम्पत्तिमाथि जुन खालको दमन, जुन खालको दबावहरू सिर्जना गरेर निजी सम्पत्तिको क्षति गरिएको छ, दिन दहाडै मान्छे मार्ने, चौथो अङ्ग भनिएको पत्रकारहरूलाई जलाएर मार्ने र मिडिया हाउसहरूमाथि जुन खालको क्षति पुर्याएको छ, यो प्रेसमाथिको जुन खालको अहिले उहाँहरूले आन्दोलनकारीहरूले जुन खालको क्षति पुर्याएको छ, सिङ्गो पत्रकार अहिले यसको विरुद्धमा उभिएको छ। हिजोदेखि पत्रकारहरूले यो विषयमा हामीले विभिन्न कार्यक्रमहरू आयोजना गरेका छौँ। देशव्यापी रूपमा यसको विरोध कार्यक्रम भइरहेको छ। आज पनि देशव्यापी रूपमा विभिन्न मिडिया शाखाहरूमा, विभिन्न समाचारका कक्षहरूमा कालो पत्ती बाँडेर आज पनि पत्रकारहरूले आफ्नो काम गरिरहेको अवस्था छ। म सरकारलाई के आग्रह गर्न चाहन्छु भने सुरेश रजक एक पत्रकारको हत्या मात्र भएको छैन, यो श्रृङ्खला अगाडि बढ्यो भने भोलि हामी सबै यसमा पर्न सक्छौँ। प्रेसमाथिको जुन दमन अहिले भइराखेको छ, प्रेसमाथिको जुन हिंसा अहिले भइराखेको छ, तत्काल यो रोकेर शान्तिपूर्वक रूपमा पत्रकारहरूलाई पत्रकारिता गर्ने वातावरणको सिर्जना यो सरकारले गर्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। कथित राजावादीहरूले गरेको जुन आन्दोलनको नाम दिइएको छ, यो अराजक शैलीको हिंसालाई तत्काल सरकारले छानबिन समिति बनाएर यो आन्दोलनको नेतृत्व गर्ने समूह र आन्दोलन गर्न उक्साउने सम्पूर्ण समूहहरूलाई कानुनको दायरामा ल्याएर कारबाही गर्नुपर्छ भनेर हामीले माग गरिरहेका छौँ। आज पनि हामीले एबी न्युज टेलिभिजनमा गएर सुरेश रजकप्रति श्रद्धा सुमन अर्पण गऱ्यौँ, शोक सभामा सहभागी बन्यौँ र हामीले एबी न्युज टेलिभिजनलाई पनि प्रश्न गरेका छौँ। टेलिभिजनको अध्यक्ष भएर मिडिया हाउसमा बसेर हामी चौथो अङ्ग तटस्थ रूपमा बस्नुपर्ने मिडिया अङ्ग भएर एउटा आन्दोलनलाई, यो आन्दोलनलाई सहयोग गरौँ भनेर जुन उत्साह एबी न्युज टेलिभिजनका अध्यक्षज्यूले गर्नुभएको छ र त्यही आन्दोलनमा आफ्नै पत्रकार मारिएको छ, यसको विषयमा एबी न्युजको धारणा आउनुपर्छ भनेर हामीले प्रश्न गरेका छौँ। यो प्रश्नमा उहाँले केही जानकारी, उहाँ आफ्नो धारणा आज राख्नु भएन, उहाँहरूले बैठक राखेर हामी यो धारणा प्रस्तुत गर्छौँ भन्नुभएको छ। यो प्रश्न हामीले एबी न्युज टेलिभिजनलाई मात्र गरिरहेका छैनौँ। देशभर रहेका सम्पूर्ण मिडियाहरूलाई जसले कुनै एउटा पक्षसँग लागेर यस्तो अहिंसा, यस्तो हिंसा र यस्तो अराजक शैलीको आन्दोलनहरू गर्न जसले उक्साइरहेको छ, मिडियाको सेक्टरबाट जसले चाहिँ उक्साएर सहयोग गर्ने भनेर वचनबद्ध गरिएको छ, यस्ता मिडियाहरूलाई हाम्रो चुनौती छ। हामी चौथो अङ्ग भनेर तटस्थ रूपमा हामीले जनताको सुसूचित गर्ने अधिकारलाई, समुदायलाई सुसूचित गराउने हाम्रो अधिकारलाई, हामीले सूचना प्रवाह गर्ने अधिकारलाई प्रयोग गर्ने हो। कुनै पनि आन्दोलनलाई उक्साएर आन्दोलनमा हामीले सपोर्ट गर्ने वा त्यो आन्दोलनलाई उक्साएर अगाडि बढाउने काम हाम्रो होइन भनेर हामीले प्रश्न गरेका छौँ। म यहीबाट के भन्न चाहन्छु भने यी मिडिया, एबी न्युज लगायत जो जसको हस्ताक्षरमा अहिले बाहिर आएको छ, एउटा विज्ञप्ति आएको छ जहाँ मिडियादेखि विभिन्न सेक्टरका वरिष्ठ व्यक्तित्वहरू भनिएका छन्, ती व्यक्तिहरूले यो आन्दोलनलाई सहयोग गर्नुपर्छ भनेर जुन खालको विज्ञप्ति आएको छ, ती सम्पूर्ण तमाम व्यक्तिहरूलाई म प्रश्न गर्न चाहन्छु के तपाईँहरूको आन्दोलन कोही पत्रकार मार्नका लागि, कोही जनता मार्नका लागि हो? आज हामी यो सङ्घीय लोकतन्त्रमा अथवा यो गणतन्त्रको देशमा अहिले पनि हामीले हाम्रो सुरक्षाको प्रत्याभूति गर्न पाउँदैनौँ भने त्यस्ता खालका आन्दोलनहरू अहिले आवश्यक छैन। नागरिकले आफ्नो बाँच्न पाउने अधिकार संविधानले हामीलाई प्रदान गरेको छ, सुरक्षित रूपमा बाँच्न पाउने अधिकार हामीलाई संविधानले दिएको छ। त्यो संविधानले दिएको अधिकार प्रयोग गर्दै तपाईँहरूले आन्दोलन गर्न पाउनुहुनेछ। हिंसा नगरिकन शान्तिपूर्वक रूपमा तपाईँले आफ्नो कुरा राख्न पाउनुहुनेछ। यी कुराहरू हुँदाहुँदै छानी छानी मिडिया हाउसहरूमाथि जुन खालको चाहिँ दमन गरिएको छ, मिडिया हाउसमा तोडफोड गरेको छ, कान्तिपुर टेलिभिजनमा तोडफोड गरिएको छ, अन्नपूर्ण मिडिया हाउसमा गएर आगो लगाउने प्रयास गरिएको छ, हिमालय टेलिभिजनका गाडीहरू तोडफोड गरिएको छ। यो प्रेसमाथिको जुन खालको दमन छ, प्रेसमाथिको जुन खालको हिंसा छ, अहिले पनि यी कामहरूमा गतिविधिमा लागिन्छ भने त्यस्ता राजाहरू सबै फाल्नुपर्छ, ती कथित भनिएका राजाबारीहरूलाई पनि ल्याएर थुन्नुपर्छ, यो सरकारले कारबाही गर्नुपर्छ हामीले माग गरिरहेका छौँ। हाम्रो एउटै सूत्र हो, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा राज्य पक्ष पनि लाग्नुपर्छ, आन्दोलनकारीहरू पनि लाग्नुपर्छ, सम्पूर्ण नागरिक समाज पनि यसमा लाग्नुपर्छ। जबकि सम्पूर्ण नागरिकहरूलाई हामीले सूचना दिने हो भने हाम्रो सबैभन्दा पहिला सुरक्षाको ग्यारेन्टी हुनुपर्छ, हामीले पत्रकारिता गर्ने वातावरण सिर्जना हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। र अन्तमा सुरेश रजकको परिवारप्रति म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र परिवारले तीन बुँदे सूत्र माग चाहिँ अगाडि सारिएको छ। यो आन्दोलनमा मारिएका सुरेश रजकलाई शहीद घोषणा गर्नुपर्ने र क्षतिपूर्ति दिनुपर्ने र अपराधीहरूलाई छिटोभन्दा छिटो समातेर कारबाही गर्नुपर्ने जुन तीनवटा बुँदा अगाडि सारिएको छ, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ उहाँहरूको परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दै उहाँहरूको यो मागमा हाम्रो पनि ऐक्यबद्धता छ। जबसम्म यी मागहरू पुरा रहन सक्दैन तबसम्म हाम्रो आन्दोलनहरू निरन्तर रूपमा चरणबद्ध रूपमा अगाडि बढिरहनेछ। हामीले दिनदिनै एउटा न एउटा अभियान मार्फत यो कार्यक्रमहरू गरिरहेका छौँ। फेरि पनि म नेवा पत्रकार राष्ट्रिय दबुलाई धन्यवाद व्यक्त गर्दै यी आन्दोलनहरू जबसम्म यी मागहरू पुरा हुँदैनन्, जबसम्म प्रेसलाई चाहिँ स्वतन्त्र रूपमा हामीले पत्रकारिता गर्ने खालको वातावरणको सिर्जना गरिँदैन, तबसम्म यो आन्दोलन रोकिने छैन।